सिन्कोना कारखाना मुनिपट्टि जुन चाहिँ एक स्टाफको है मृत्यु भएको थियो नि, उहाँलाई तपाईँले कस्तो रूपमा तपाईँले देख्नुभएको थियो?
ओके, घटना चाहिँ घटनास्थलमा पनि हो। अनि मलाई पनि रुख लागेको। म र काका चाहिँ, उहाँ चाहिँ 40 निवासी हुनुहुन्छ, प्रकाश मगर। उहाँ चाहिँ यहाँनिर गरम गुदामा स्टाफ हुनुहुन्छ अनि उहाँ बिमारी पनि हुनुहुन्छ। अनि हामीसँगै आउँदै गर्दाखेरि म त अलिक छिटै हिँड्ने गर्दा काका स्कुटीमा जाने भने मैले होइन म जाँदिनँ भने, उसो भए आउनुहोस् ल भनेर भने। म अलिकति 10-15 कदम अगाडि थिएँ। अन्त फ्याक्ट्रीको मुनि चाहिँ अलिअलि उकालो बाटो छ, त्यहाँ म थिएँ, काका अलिक तल थियो त्यस्तो त्यस्तो परेकोमा। अनि कररक गरेर रुख लड्यो। मैले पनि हेरेँ, काकाले पनि हेरेँ, ला भन्यो। अनि म चाहिँ कहाँ जाने जाने भएर त्यो एउटा चेप थियो छोटो, त्यो चेपभित्र पसेँ, रुख लड्यो। रुख चाहिँ म माथि पनि लडेको हो, तर त्यो एउटा फेन्सिङ छ, तपाईँले पनि त्यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। फेन्सिङमा परेकोले रुखको फेद चाहिँ त्यहाँ अल्झ्यो, मलाई हल्का यसरी ढाडमा ठेलेको जस्तो भयो। अनि त्यो रुखको टुप्पो गएर चाहिँ काकालाई लागेछ। अनि म माथि निस्केर कराएँ, बोलाएँ, उहाँले कुनै जवाब दिनु भएन। अनि म कुदेर गएको त त्यो एउटा ठुलो टाइपको हाँगा होला, त्यसले लागेर चाहिँ काका तल झरेको थियो। अनि मैले वरपर वारमा आउनुहोस् छिटो कोही आउनुहोस् भने त्यसपछि यता फ्याक्ट्रीबाट पनि कतिजना आउनुभयो, अनि मेरो बाबाहरू पनि आउनुभयो। त्यहाँबाट हामी तल गएको त अलिअलि सास त थियो, घर घर थियो। अनि सबैजना भएर उठाएर माथि ल्याउँदा नल्याउँदा उहाँको त्यही स्थानमै सायद मृत्यु भयो जस्तो मलाई लाग्यो। अनि त्यसपछि म चाहिँ घर फर्केँ। त्यहाँबाट चाहिँ यता कमानबाट पनि आउनुभयो। यो प्रकारले चाहिँ त्यो घटनाहरू घटेको छ त्यहाँनिर।
हजुर, उहाँको उमेर त कति होला भनिदिनुहोस् न।
मलाई लाग्छ 55 या 56 वर्षको हुनुपर्छ, मैले गल्ती गरिनँ भने।
हजुर, उहाँको अहिले परिवारमा को को हुनुहुन्छ?
उहाँको परिवारमा उहाँको श्रीमती हुनुहुन्छ, अनि एकजना छोरा, उसको नाम प्रणेश हो, आफ्नो छोराको बुहारी नाति हुनुहुन्छ, अनि दुई छोरी प्रनिशा अनि प्रिया, उनीहरूको पनि सायद नाता छोराछोरी छन्। अनि यहाँ चाहिँ अहिले काका काकी भाइ बुहारी मात्रै हुनुहुन्छ।
हजुर, यहाँ है विशेष रूपले यहाँको सिन्कोना डाइरेक्टरको थ्रुबाट त कस्तो परिवार पक्षलाई सहयोग गर्ने के कस्तो कुराहरू रहेको छ?
त्यो त अब अफिसियल कुराहरू हो, त्यसमा त म त अनभिज्ञ छु। सायद गर्नुहुन्छ होला, उहाँको जे प्रोसिजर्सहरू छ त्यसलाई उहाँले फलो गर्नुहुन्छ होला। अनि मेरो रिक्वेस्ट चाहिँ के भनेदेखि एज अ भिलेजर भएकोले गर्दा त्यो वरपरका रुखहरू सबै काटिदिए चाहिँ आज हामीलाई त्रासविहीन त्यहाँनिर हिँड्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। अनि त्यो जति पनि गर्नुपर्ने कुराहरू छ डिपार्टमेन्टले गर्नुहुन्छ होला है। अनि तर यो मेरो म पनि त्यो एउटा के भनौँ भिक्टिम भनौँ या त दुर्घटनामा परेकोले गर्दाखेरि मृत्यु चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यो मृत्युको मुखलाई मैले देखेकोले गर्दा अरू नपरोस् भन्ने मेरो इच्छा छ। दया गरिकन कसले हुन्छ कसरी हुन्छ जति पनि वरपरका रुखहरू त्यहाँ मात्र होइन, अरू जग्गा सिन्कोनाको अरू भागहरूमा घरका वरिपरि काट्न सक्छ भनेदेखि सबै काटिदियो भनेदेखि ज्यानमालको रक्षा हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिलेसम्म है मङ्पू यो जुन सिन्कोना डाइरेक्ट एरियाभरिमा है दुईजनाको मृत्यु भइसकेको छ आजसम्म है।
हजुर हजुर हजुर।
विगत केही 2 वर्ष अघि मात्र चुनो राईज्यूको पनि ड्युटी आवरमा नै एउटा रुख ढलेर मृत्यु भएको होइन। यसमा त खास गरी लापरवाही खास गरी कसको त हो, खास गरी कसको जस्तो तपाईँलाई लाग्छ?
त्यसमा त म उहाँको हो भन्नु त मिल्दैन, रुखको त गल्ती छैन, रुख त रुख भइगयो।
हजुर
अब सायद डिपार्टमेन्टको पनि कतिवटा मजबुरी छ होला, काटिहाल्नु सक्ने काटि नहाल्नु सक्ने। तर अब यो घटनाले हामीलाई सिकाएको छ नि त नि, अब कसरी हुन्छ यसलाई काट्ने अवस्थामा ल्याउनु सक्यो भने चाहिँ राम्रो हुन्छ। अनि कसैलाई औँलाइहाल्नु चाहिँ मिल्दैन। तर एउटै मेरो जति पनि जो प्रशासन यो कुरोसँग सम्बन्धित छ उहाँहरूले नै कारवाही गरिदिनु भयो भने चाहिँ बडो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, उहाँको जो शव छ उहाँको शरीरलाई पोस्टमार्टमको लागि लगिएको छ कि छैन बताइदिनुहोस् न।
अहिले यहाँ तयारी हुँदैछ, तपाईँले यहाँ पर पनि गाडी देख्न सक्नुहुन्छ, एम्बुलेन्स हालिसकेको छ, सायद घरकाहरू पनि चढिसक्नु भएको छ, उहाँहरू सायद पोस्टमर्टम गरेर ल्याउनुहुन्छ होला।
हजुर, आज है क्षेत्रीय सभासदहरू पनि आउनुभएको रहेछ, उहाँहरूले त के भन्नुभएको छ आज विशेष रूपले?
त्यो चाहिँ मलाई ज्ञात भएन, सायद उहाँहरूको आफ्नै विचारहरू छ होला, उहाँले भन्नुभयो जस्तो मलाई लाग्यो, तर त्यसमा चाहिँ मलाई थाहा भएन के उहाँले।